आशीर्वाद दिनुभयो तपाईँहरूले। बेहुला मेरो नातिनी, बुहारीलाई नातिनी शुभ रहोस्, शुभ रहोस्।
खालि बेहुलाको आमा बाबा हजुरबाउ हजुरआमा काका काकी फुपूहरू सम्पूर्ण आफन्तजन परिवारहरूलाई यहाँ एकैछिन सानो कार्यक्रम रहने भएको कारणले गर्दाखेरि यहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो केही काम कुरालाई एकैछिन थाती राख्दै उपस्थित भइदिनु हुनका लागि सम्पूर्ण आमा समूहको तर्फबाट यहाँहरू सम्पूर्ण हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आमा समूहले चाहिँ सानो कार्यक्रम गर्ने भएको कारणले गर्दा कृपया हाम्रो बेहुलाका आमालाई चाहिँ एउटा कुर्सी उपलब्ध गराइदिनु हुन लागि म हाम्रो छोरी बुहारी समूहको टोलीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधित्व गर्दै केही सानो सानो अनौपचारिक कार्यक्रम, औपचारिक हाम्रो कार्यक्रम हुँदैन किनभने यो मनोरञ्जनको छेड सुखको छेड भएको हुनाले धेरै टाइम लिन पनि यसलाई चाहिँ उचित हुँदैन। त्यही भएको हुनाले हामी अनौपचारिक रूपमा सानो कार्यक्रम गर्नेछौँ। यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि हजुरहरूले सुनिरहनु भयो होला, आमा समूह आमा समूह भनिरहेको सुनिरहनु भयो होला। यो आमा समूह भनेको चाहिँ कसरी गठन भयो भन्दाखेरि चाहिँ हाम्रो पुरानो थाथलो हाम्रो पाखरीबास भयो। पाखरीबासमा चाहिँ सबैभन्दा पुरानो धेरै जनसमुदाय रहेको चाहिँ हाम्रो गुरुङ समुदाय थियो र गुरुङ समुदायले चाहिँ सानो एउटा आमा समूहको गठन गर्यो, जुन आमा समूहले चाहिँ हरेक सुख दुःखमा सम्पूर्ण परिस्थिति घडीमा सर सहयोग मनोरञ्जनदेखि लिएर दुःखमा साथ दिने कार्य गर्दै आइरहेको छ। र म के भन्न चाहन्छु भने हाम्रो गुरुङ समुदायको आमा समूह मात्र नभएर हामी सम्पूर्ण पाखरीबासवासी सम्पूर्ण हामी विभिन्न जात जाति हामी धर्म पेसाले सम्पूर्ण जति पनि हामी दिदीबहिनीहरू छौँ सबैजना हामी आमा समूह हौँ। त्यसैले आगामी दिनहरूमा हामी यहाँहरूलाई सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु कि जहाँ हामीलाई निमन्त्रणा हुन्छ यसो सुखको कार्यमा र त्यहाँ चाहिँ सम्पूर्ण दिदीबहिनी हरेक जात जातिको दिदीबहिनीहरूलाई पनि हामीसँगै रहेर उहाँहरूको सुखमा पनि हामीले साथ दिएर र दुःखमा पनि साथ दिएर हामीले अगाडि बढ्नुपर्छ भन्ने यो वास्तवमा भन्यो भने हामी यो कुनै व्यक्तिगत स्वार्थमा हामी हिँडेका छैनौँ। हामी सामाजिक हाम्रो जुन यो हाम्रो जातित्व पहिचान मात्र नभएर पाखरीबासको सिङ्गो आमा समूहको पहिचान हाम्रो धनकुटा जिल्लालाई अगाडि बढाउन दिदीबहिनी एकसाथ भएर हातेमालो रहनको लागि चाहिँ हामी यो कार्यक्रम आयोजना गरेको र धेरैभन्दा धेरै म कार्यक्रम लम्ब्याउन चाहन्न। हामीले चाहिँ यहाँहरूलाई चाहिँ यो प्रमाणपत्र ल्याएको छौँ। यो चाहिँ शुभकामना हो, यो सधैँभरि रहिरहने आशीर्वाद हो। यसलाई चाहिँ म पढेर सुनाउँदै बेहोरा जुन उल्लेखित र हाम्रो अध्यक्ष नेपाल बौद्ध गुम्बा समाजका अध्यक्ष र हाम्रो आमा समूहको अध्यक्ष ज्यूको हातद्वारा एउटा शुभ विवाहको हार्दिक तथा शुभकामना। ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सबमिल मिठो तिम्रो घर, सदैव देख्ने हाम्रो रहर, सदैव देख्ने हाम्रो रहर। धनकुटा जिल्ला पाखरीबास नगरपालिका वडा नम्बर 4 निवासी बमबहादुर खड्का र भोजकुमारी खड्काको सुपुत्र श्री विशेष खड्काको झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 2 रूपक राउत र बालिका राउतकी सुपुत्री श्री रुबिसा राउतसँग यही मिति 2082 साल वैशाख 8 गते शुक्रबारको दिन वैवाहिक बन्धनमा बाँधिनु भएकोमा उहाँहरूको सफल दाम्पत्य जीवन सुखमय रहोस् भनी हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब भने यो प्रमाणपत्रलाई चाहिँ हाम्रो बौद्ध गुम्बाका भक्तबहादुर गुरुङ र हाम्रो आमा समूहको अध्यक्ष वर्तमान धनमाया गुरुङज्यूलाई हस्तान्तरण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया हाम्रो आजको नववर वधुज्यूलाई चाहिँ यो लिइदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरू सम्पूर्णलाई आज हाम्रो सानो कार्यक्रम उपस्थित भइदिनु भयो र हामीले चाहिँ बेहुला बेला नचाउने कार्यक्रम नै रहेको छ। त्यसको लागि अपरेटर को हुनुहुन्छ म्युजिक सिस्टममा प्लिज एउटा गाना रहेको छ जुन दुलहाको गाना जुन एउटा गाना, फेमस गाना छ, त्यो लागि भने म हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो लाग्दैछ तिमी मेरो बेहुली, प्लिज यो गानालाई चाहिँ यहाँहरूले लगाइदिन लागि म हार्दिक अनुरोध चाहन्छु। को हुनुहुन्छ? हातबाट घुमाउने बिस त। अब घुमाउ घुमाउ। ल पारा ल्यायो विवशले। यता बाबालाई फेरि यता। समय रोक्न सक्दैनौँ र अब भने चाहिँ हामी आफ्नो यहाँ परिवारको तर्फबाट, आफन्त तर्फबाट या बेहुला र बेहुलीको तर्फबाट यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, अब आउने दिनहरूमा के गर्नु पर्ला, कसरी जानु पर्ला भन्ने जुन एउटा सल्लाह सुझाव
हजुरको प्रस्तुति र हजुरको कार्यक्रमबाट चाहिँ म प्रभावित भएर हाम्रो परिवारबाट पनि मैले सानो रकम, धेरै होइन, सानो रकम यहाँ
आफ्नो गाउँठाउँमा पनि यस्तै आमा समूह गठन गरेर कुनै एउटा संस्था जुन त्यो संस्थाले चाहिँ बहिनी दिदीबहिनीहरूको एकता होस्, हरेक काममा सरसहयोग होस् भन्ने सक्नेले हजुर पनि संस्थाहरू गठन गर्न सक्नुहुन्छ पनि भन्न चाहन्छु। अब चाहिँ भने म हाम्रो हजुरआमालाई फेरि पनि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आउनु परेन। धन्यवाद। आमासम्मको तर्फबाट बसेर पनि सबै यसरी हामीलाई आशीर्वाद दिनुभयो तपाईँहरूले। बेहुला मेरो नातिनी, बुहारीलाई नातिनी शुभ रहोस्, शुभ रहोस्, सन्तुष्टि होस्, त्यति भन्दै म यो कार्यक्रम
धेरै धेरै धन्यवाद।
हस्तान्तरण गर्न चाहन्छु। त्यहीँ राखिदिउँ।
हामीलाई अहिले भर्खरै बेहुलाको माइजूको तर्फबाट, मामाली तर्फबाट हामीलाई यस कार्यक्रमबाट प्रभावित भए, यो कार्यक्रम मन पर्यो भनेर चाहिँ उहाँ
धन्यवाद। यस दिदीबहिनी आमा समूहका श्रद्धेय अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, यस पाखरीबास माझी सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने मान्यजनमा एकमुष्ट मेरो सबैमा हार्दिक नमन गर्न चाहन्छु। मैले आज मेरो भाइ विशेष खड्काको नयाँ जीवनको सुरुवातीको दिनमा उपस्थित भएर यो यहाँको आमा समूहले दिएको आशीर्वाद देख्दा हृदयदेखि नै प्रफुल्लित हुँदै यहाँहरूबीच दुईटा शब्द बोल्ने इच्छा प्रकट गरेँ, अवसर दिनुभयो। तसर्थ यसलाई म हृदयदेखि नै हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। पाखरीबास नगरपालिकाको मुटु पाखरी।
मुखले रुको।
What happened? के भयो? के भयो? के भयो अर्को युट्युबरलाई होइन? हामीसँग चाहिँ अहिले बीपी फ्यामिली युट्युबर पनि भेट भएको छ। नमस्ते, सब्सक्राइब गरिदिनु होला हाम्रो बीपी फ्यामिली पनि।
नमस्ते।